के तपाईँलाई लाग्छ कि विश्वको इतिहास केवल संयोगले लेखिन्छ? के तपाईँलाई लाग्छ कि आज मध्यपूर्वको आकाशमा उडिरहेका ती आत्मघाती ड्रोन र क्षेपणास्त्रहरू केवल एक हप्ताको रिसीका कारण हुन्? यदि त्यसो हो भने तपाईँ अझै पनि पर्दा बाहिरको खेलबाट अन्जान हुनुहुन्छ। वास्तवमा योभन्दा धेरै भयानक र धेरै गहिरो छ। 30 वर्ष अघि नै इरानको भाग्य लेखिएको थियो। यो कुनै षड्यन्त्रको सिद्धान्त मात्र होइन, यो त ती शक्तिशाली हातहरूको खेल हो जसले विश्वका नक्सालाई आफ्नो टेबलमा राखेर रगतले कोरेका थिए। एउटा यस्तो मास्टर प्लान जसको अन्तिम निशाना इरान हो। कथा सुरु हुन्छ सन् 1997मा, जब वासिङटनको एउटा कोठामा Project for the New American Century अर्थात् PNAC को जन्म भयो। यो कुनै सामान्य संस्था थिएन। यसमा डिक चेनी, डोनाल्ड रम्सफेल्ड र पल ओक्लाफेजिन जस्ता व्यक्तिहरू थिए जो पछि अमेरिकाको सत्ताको केन्द्रमा पुगे। उनीहरूको एउटा 90 पेजको दस्तावेज थियो जसमा लेखिएको थियो, यदि अमेरिकाले 21औँ शताब्दीमा आफ्नो साम्राज्य बचाउनु छ भने उसलाई मध्यपूर्वको मुटुमा सैन्य कब्जा जमाउनु पर्छ। तर त्यहाँ एउटा समस्या थियो, अमेरिकी जनता सजिलै युद्धमा जान तयार हुन्थेनन्। त्यसैले उनीहरूले त्यो डकुमेन्टमा एउटा शब्दको प्रयोग गरे, अ न्यू पर्ल हार्बर, अर्थात् एउटा यस्तो विनाशकारी घटना जसले पुरै अमेरिकालाई रिसले पागल बनाओस् र युद्धका लागि बाध्य पारोस्। त्यसको ठिक 4 वर्षपछि सेप्टेम्बर 11को त्यो कालो दिन आयो। अमेरिकी ठुला भवनलाई टार्गेट गरेर भयानक हमला गरियो। पुरै विश्व स्तब्ध भयो। तर पेन्टागनका केही मानिसहरूका लागि यो एउटा सुनौलो अवसर थियो। अमेरिकी सेनाका चार तारे जनरल एचकी कार्लले पछि एउटा यस्तो खुलासा गरे जसले संसारको होस उडाइदियो। हमलाको 10 दिन पछाडि उनलाई पेन्टागनमा एउटा क्लासिफाइड मेमो देखियो। पल कार्कका अनुसार अमेरिकी रक्षा मन्त्रालयले 5 वर्षभित्र सातवटा देशलाई जरैदेखि उखल्ने योजना बनाइसकेको थियो। पहिलो इराक, त्यसपछि सिरिया, लेबान, लिबिया, सोमालिया, सुडान र अन्त्यमा the big prize Iran. एकपटक शान्त भएर सोच्नुहोस् त, के यो सूचीमा भएका देशहरूको हालत आज के छ? इराकमा युद्ध भयो, सद्दाम हुसेन मारिए। लिबियाका मुअम्मर गद्दाफीलाई सडकमै मारियो। सिरियालाई गृहयुद्धको आगोमा झुसियो, सिरिया खरानी भयो। सुडान टुक्रियो, सोमालिया कहिले नउठ्ने गरी ढलियो। के यो सूचीको क्रमबद्ध विनाश केवल एउटा संयोग हुन सक्छ? सात देशमध्ये छवटाको हालत आज के छ? त्यो तपाईँको अगाडि छ। अब के यो सूचीको अन्तिम नाम इरानको पालो आएको हो? के 30 वर्ष अघिको त्यो डेथ वारेन्ट आज इरानको ढोकामा पुगेको हो? किन इरान नै सधैँ निशानामा रहन्छ? यसका पछाडि छ कालो सुन अर्थात् तेलको राजनीति र विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज। विश्वको 20% तेल यहीँबाट जान्छ। जसको नियन्त्रण यहाँ हुन्छ, उसैले विश्वको अर्थतन्त्रलाई आफ्नो औँलामा नचाउन सक्छ। इरान यो क्षेत्रको त्यो पर्खाल हो जसलाई नभत्काइकन मध्यपूर्वमा कसैले पनि पूर्ण राज चलाउन सक्दैन। इजरायलका लागि इरान एउटा अस्तित्वको खतरा हो भने अमेरिकाका लागि यो एउटा यस्तो विद्रोही शक्ति हो जसले उसको डलर साम्राज्यलाई चुनौती दिइरहेको छ। इरान इराक वा लिबिया जस्तो कमजोर छैन। इरान एउटा यस्तो ग्रेयार्ड हो जहाँ साम्राज्यहरू डुब्ने गर्छन्। इरानको भूगोल, उसको सैन्य शक्ति र उसको रेजिलिएन्स नेटवर्कले गर्दा नै पश्चिमले अहिलेसम्म सिधै हमला गर्न हिम्मत गरेको छैन। इरानले इजरायललाई चारैतिरबाट घेरेको छ। लेबनानमा हिजबुल्लाह, गाजामा हमास, यमनमा हुथी र सिरियामा आफ्ना लडाकुहरू। यसलाई भनिन्छ रिङ अफ फायर। इजरायलका लागि इरान केवल एउटा शत्रु होइन, यो त उसको अस्तित्वको काल हो। र यही कारण हो कि इजरायल र अमेरिका इरानको परमाणु कार्यक्रमलाई कुनै पनि हालतमा रोक्न चाहन्छन्। यहाँ अर्को एउटा खतरा खेल छ, ओडेड इन स्ट्रेटेजी। सन् 1982मा इजरायली रणनीतिकार ओडेड इनिनले एउटा कुरा लेखेका थिए, मध्यपूर्वका शक्तिशाली अरब र मुस्लिम राष्ट्रहरूलाई भित्रभित्रै धार्मिक र जातीय आधारमा फुटाएर ससाना टुक्रामा विभाजन गरिनुपर्छ। इराकलाई सिया, सुन्नी र कुर्दमा बाँडियो। सिरियालाई पनि त्यस्तै बनाइयो। अब इरानलाई पनि भित्रैबाट अस्थिर बनाएर त्यहाँका मानिसहरूलाई एक आपसमा लडाएर कमजोर बनाउने प्रयास भइरहेको छ। के यो ग्रेटर इजरायल बनाउने सपनाको एउटा हिस्सा हो वा यो केवल अमेरिकाको तेल राजनीति मात्र हो? अहिलेको परिस्थिति हेर्नुहोस्। इरान र इजरायल अब प्रोक्सी वारबाट निस्केर प्रत्यक्ष युद्धको मैदानमा उत्रिएका छन्। जब इरानले इजरायलको मुटुमा सयौँ ब्लास्टिक मिसाइलहरू बर्सायो, तब संसारले बुझ्यो कि अब फर्किने बाटो छैन। इजरायलले इरानको तेल उद्योग र परमाणु साइटहरूमा हमला गर्ने धम्की दिइरहेको छ। यदि इरानको तेल निर्यात रोकियो भने विश्वको अर्थतन्त्र नै रातैमा ध्वस्त हुनेछ। पेट्रोलको मूल्य आकाशिनेछ, डलरको साम्राज्य हल्लिनेछ र पुरै संसारमा भोकमरीको स्थिति पनि आउन सक्छ। तर यो खेलमा दुईवटा महाशक्तिहरू थपिएका छन्, रुस र चीन। पुटिनले बुझेका छन् कि यदि इरान ढल्यो भने अर्को पालो रुसको हुनेछ। चीनले बुझेको छ कि यदि मध्यपूर्वको तेल अमेरिकाको पूर्ण कब्जामा भयो भने उसको सुरक्षा खतरामा पर्नेछ। त्यसैले इरानमाथिको हमला अब केवल एउटा क्षेत्रीय युद्ध होइन, यो त तेस्रो विश्वयुद्धको फ्लेक्स पोइन्ट हो। एकातिर अमेरिका, इजरायल र युरोप छन् भने अर्कोतिर रुस, चीन, इरान र उत्तर कोरियाको एउटा नयाँ सैन्य गठबन्धन खडा भइरहेको छ। यो युद्ध सुरु भयो भने यसले केवल मध्यपूर्वलाई मात्र होइन, तपाईँ हाम्रो भान्सादेखि हाम्रो सुरक्षित भविष्यसम्मलाई जलाउनेछ। तपाईँलाई लाग्न सक्छ कि यो सबै षड्यन्त्रका कुराहरू हुन्, तर जब 30 वर्ष अघिका दस्तावेजहरू आजको समाचारसँग ठ्याक्कै मेल खान्छन्, तब यसलाई संयोग मात्र भन्न सकिँदैन। इरान आज एउटा यस्तो मोडमा उभिएको छ जहाँबाट पछाडि हट्ने ठाउँ छैन। के पश्चिमले इरानलाई अर्को इराक बनाउन सफल होला वा इरानले आफ्नो परमाणु हतियार र क्षेप्यास्त्रको बलमा विश्वको नक्सा नै बदल्देला? यो त केवल एउटा युद्धको कथा होइन, यो त मानवताको भविष्यको सबैभन्दा ठुलो परीक्षा हो। के हामी वास्तवमै एउटा महाविनाशको सङ्घारमा छौँ? के 30 वर्ष अघि कोरिएको त्यो रगतको नक्सा अब पूर्ण हुन लागेको हो? इरानको आकाशमा मडारिएका ती काला बादलहरूले एउटै सङ्केत गर्छन् कि अब केही समयभित्रै संसारले एउटा यस्तो विस्फोट देख्नेछ जसको कल्पना आजसम्म कसैले गरेको छैन। यो युद्ध केवल सत्ताको लागि होइन, यो युद्ध त विश्वको नयाँ व्यवस्था कसको हातमा हुन्छ भन्ने फैसला गर्नको लागि बनाइँदैछ। इतिहास साँची छ, साम्राज्यहरू बन्छन्, भत्किन्छन्, तर मध्यपूर्वको यो आगोले कसलाई जलाउने हो र कसलाई खरानी बनाउने हो, त्यो समयले नै बताउनेछ। तर एउटा कुरा सत्य हो, 30 वर्ष अघि कोरिएको रगतको नक्सा आज बिस्तारै वास्तविकतामा परिणत हुँदैछ। 30 वर्ष अघि जसले योजना बनाएका थिए, उनीहरू सायद आज मुस्कुराइरहेका होलान्, तर उनीहरूले एउटा कुरा बिर्सिएका छन्, जब आगो लाग्छ तब त्यसले योजनाकारलाई पनि छोड्दैन। हामी सबै यो महाविनाशको साक्षी बनिरहेका छौँ। तपाईँलाई के लाग्छ, विश्व अर्को महायुद्धको तयारीमा छ या इरानले यो 30 वर्षको पुरानो चक्रलाई तोडेर नयाँ इतिहास लेख्नेछ? यो सत्यलाई संसारभर फैलाउनुहोस्, किनकि मौनता नै विनाशको पहिलो कदम हो।